नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने यहाँहरू समक्ष सानू शर्माको कथा अक्षरको अवसान वाचन गर्न गइरहेको छु। यो कथा एकादेशमा समावेश गरिएको कथा सङ्ग्रहभित्र पर्दछ। यहाँहरू समक्ष सोही कथा वाचन गर्न गइरहेको छु। जस्तो लाग्छ अन्त्यसम्म सुनेर साथ दिनुहोस् है। कथा अब सुरु गरौँ। त कम थिइस् र तेरी छोरी कम हुन्छ? बाले मलाई भकुर्दै भन्नुभयो। आमाले बलिन्द्र धारा आँसु झार्दै पहरैबाट मलाई हेरिरहनुभयो। उहाँको आँसुले भन्दा त्यसमा मप्रति भरिएको गुनासोले मेरो मन बटारियो। मैले चुपचाप पिटाइ खाइरहेँ। बाले थुक उडाउँदै हात चलाइरहनुभयो। हाम्रो परिवार बा, आमा, तीन दाई र म सुदूरपश्चिमको दुर्गम गाउँबाट सहर आएर सामाखुसीमा व्यवस्थित भएका थियौँ। मलामी जाने चार भाइको काँधको चाहना राख्ने बाको इच्छा विपरीत जन्मिएकी मैले बाको स्नेहको न्यानो कहिल्यै थाहा पाइनँ। मिठो बोली र स्नेह दाईहरूकै भागमा पर्यो। बाँकी केही थियो भने त्यो बाले अर्को छोरो जन्माउने आशमा सँघालेर राख्नुभयो। तर उहाँले चाहेको त्यो छोरो कहिल्यै जन्मेन। तीन पटक आमाले गर्भपात गरेर छोरी फालेपछि डाक्टरले आमाको स्वास्थ्यको कारण देखाएर अरू बच्चा नजन्माउने चेतावनी दिएपछि पनि बाले आमालाई गर्भवती बनाउनुभयो। यो पटकको गर्भपातमा आमा मरेर बाँच्नुभयो। उहाँ कैयौँ दिन अस्पतालमै थन्किनुभयो। किशोर वयकी मैले घर, अस्पताल र स्कुल धाने। गुनासो गरे बा त बा, दाईहरू पनि एकमुख लागेर थर्काउँथे। स्कुल छोड्दे, छोरी मान्छे पढेर पनि अर्कैको घर जाने जात। बाले अस्पतालबाट बल्ल बल्ल घर फर्किनु भएकी आमालाई भन्नुभयो, त मेरो लागि कहिल्यै काम लागिनस्। चार भाइको काँध आफ्नै घरमा जुटाउन चाहेको थिएँ, तबाट त्यो पनि भएन। पतित त त थिइस्, पत्रो पनि भइस्। यो सुनेर मेरो त सर्वाङ्ग थरथरायो भने आमाको छातीभित्र झन् कस्तो हलचल भयो होला। मलाई बासँग भन्दा आमासँग बढ्ता रिस उठ्यो। यस्तो लालसाना सुनेर पनि चुप बस्ने मेरी आमाको सहनशीलताले मलाई स्वास्नी मान्छे भएर जन्मिएकामा धिक्कारे जस्तो लाग्यो। घरमा बोल्न लगभग मनाइ जस्तै थियो आमा र मलाई। बाको देखादेखी दाइहरू पनि हामीलाई राम्रो व्यवहार गर्थेनन्। उनीहरूको सहारा लेनदेन बासँगै हुन्थ्यो, मेरो चाहिँ आमासँग हुन्थ्यो। सम्पन्नमै गनिन्थ्यो हाम्रो परिवार। जमानामा बाले गाउँको जग्गा बेचेर पैसा खनाएको काठमाडौँको सामाखुसी वरिपरिको जग्गाको मोल यसरी बढेको थियो, गन्ती गर्न कलेज पढ्दै गरेका दाईहरूको मद्दत चाहिन्थ्यो। हाम्रो परिवारमा पैसाको जे जति रवाफ र जुतुक थियो त्यो केवल बा र दाईहरूका लागि हुन्थ्यो। आमा र मेरा लागि त बस बन्धन थियो, टोकसो र बहर्तन थियो। आमा त्यो विभेदले आहत भएर रोइरहनुहुन्थ्यो। म चाहिँ विद्रोह लेखेर त्यसलाई ओकाल्थेँ। म छन्द नामले कथा कविता लेख्थेँ। सत्यका नामले मैले लेखेका कथा र कविताले अचेल छापामा तहल्कै मचाइरहेका थिए। अनलाइनमा मैले लेखेका कथा, कविता र लेख चर्चा परिचर्चाका विषय बनेका थिए। मामाका परिचित एकजना सम्पादक दाईले मेरो नाम गोप्य राख्ने शर्तमा मेरा रचनाहरू प्रकाशित गरिदिन्थे। राम्रो नाम र दाम कमाएका मेरा पाँच भाइ मामाहरू पनि काठमाडौँमै हुनुहुन्थ्यो, तर हाम्रो घरमा आवत जावत थिएन, एकजना कान्छा मामा बाहेक। कान्छा मामा कहलिएका वकिल हुनुहुन्थ्यो। काठमाडौँमै भए पनि हाम्रो घरमा एकदमै कम आउनुहुन्थ्यो। उहाँ आएका बेला चाहिँ मलाई सास फेर्न सजिलो भए जस्तै लाग्थ्यो।
एसएलसी पछि बाले मेरो पढाइ बन्द गरेर बिहे गराइदिन खोज्नु भएको थियो, तर मैले रोएर अपहत्य गरेपछि आमाले सुटुक्क कान्छा मामालाई बोलाइदिनु भयो। मामा र बाको बडो डरलाग्दो घम्सा घम्सी पर्यो मेरो बिहेलाई लिएर। दाइहरूले पनि बाकै साथ दिए। मामाले 18 वर्ष नपुगी भान्जीलाई बिहे गरिदिए मुद्दा लगाइदिने डर देखाएर बिहे रोकिदिनु भयो। उतिखेरै बिहे नगराइदिए पनि अगाडि पढाउन बा राजी हुनु भएन। फेरि मामा र बाको घम्सासान पर्यो। मामाले फेरि बालाई कायल पार्नुभयो। बा सशर्त मलाई अगाडि पढाउन राजी हुनुभयो। शर्त थियो, मेरा बारेमा कुनै गलत कुरा सुने मात्रै पनि कलेज छोडेर बिहे गरिदिने। मामाले मान्नै पर्यो। यसरी मैले कलेजको मुख देख्न पाएँ। म कलेज गएकै दिन मामा पनि आउनुभयो र मलाई एक्लै बोलाएर भन्नुभयो, सिंह भान्जी, तिम्रो लागि मैले जे जे गर्न सक्थेँ त्यो गरेँ। अब अगाडि जे गर्नु छ तिमीले नै गर्नु। तिमी पढ्न चाहन्छौ, अहिले बिहे गर्न चाहन्नौ भने तिम्रा बाको कानसम्म पुग्ने कुनै गलत काम नगर। पढ्नमा ध्यान देऊ। तिमीले कुनै गलत काम गर्यौ भने म तिमीलाई बचाउन सक्दिनँ, जसरी हामीले दिदीलाई बचाउन सकेनौँ। भान्जी, तिमीलाई तिम्री आमाको जीवन बाँच्न मन छैन भने तिमी तिम्रा बाले भनेको मान। मामाको कुरा सुनेर मेरो मनमा एउटा जिज्ञासाले फेरि खुल्दुली मचाउन थाल्यो। के कारण थियो आमाको प्रताडनाको, अपहेलनाको? धनी माइती भएकी मेरी आमा किन बाँकी दासी भएर बाँच्नु भएको थियो? किन त्यो धनी माइती उहाँको बचाउमा उभिन्थेन? यी प्रश्न कसैसँग सोधेर हल्का हुने मेरो हुती थिएन। त्यसैले कथा, कविता र लेखमा आफ्ना तिता कुराहरू, चित्त दुखाइहरू ओकल्ने गर्थे र आगो सल्काउँथे। त्यो साँझ पनि कान्छा मामा घर आउनुभएको थियो। कुरै कुरामा ठुल्दाइले आजै मात्र पत्रिकामा छापिएको लेखको कुरा निकाल्यो। त्यो दमित आइमाईका बारेमा मैले लेखेको जल्दो बल्दो लेख थियो। मामाले त्यसको लेखकको बारेमा प्रशंसा गर्दै मैतिर हेर्नुभयो। वेश्याहरू, बाले आक्रोशपूर्वक भन्नुभयो, यस्तै वेश्याहरूले गरेर आइमाई बिग्रन्छन् अनि त्यस्ता बिग्रेकालाई हामी जस्ताले सकार्नुपर्छ। बाले आग्नेय नेत्रले आमातिर हेर्नुभयो। आमा खुम्चिनुभयो। उहाँको अनुहारमा मानव एउटा प्रलय आएर गुज्रियो। मामा पनि सिरिङ्ग हुनुभयो। म काँपेँ, तर बाको आक्रोश अझै शान्त भएको थिएन। सियाले छापामा यस्तो केही लेखेकी भए आमा छोरी दुवैले मट्टीतेल खनेर आगो सल्काइदिन्थे म। बरु टन्टाइ सिद्धिन्थ्यो, त्यसपछि जे जे पर्थ्यो बेहोर्थ्यो बरु। यति भनिसकेपछि बाले टाउको ठड्याएर मामाका आँखातिर हेर्नुभयो। जुन भाव त्यसबेला उहाँका आँखामा थियो त्यसले आमा, मामा र मलाई नराम्रोसँग हल्लायो। अर्को दिन फेरि मामा मेरो कलेजमा आउनुभयो। उहाँले मलाई लेखन रुचिका बारेमा एकपल्ट पुनर्विचार गर्न आग्रह गर्नुभयो, तर उहाँले केही भन्नु पहिल्यै मैले अब आइन्दा नलेख्ने निर्णय गरिसकेकी थिएँ। हिजो बाको आक्रोश देखेर लेखेर फाइदा के थियो आखिर? मान्छेहरू जे सोच्छन्, जे चाहन्छन् त्यो मात्रै हुने भए जीवनसँग वा जीवनप्रति कसैको कुनै गुनासो हुने थिएन। चाहेको भन्दा विपरीत परिस्थितिमा बाँच्नु नै प्रकृतिको नियम हो सायद। त्यस दिन फेरि बाले मलाई र आमालाई बेसरी पिट्नुभयो। सानो कुरामा। हाम्रा लागि सानो भएको कुरा बाका लागि सानो थिएन। मेरो कुर्ताको गला अलि खुलेको थियो, त्यो लगाउने म निर्लज्जा, लगाउन दिने आमा अपराधी। कलेज जान निस्केकी मलाई बाहिरबाट फर्किँदै गरेका बाले बाटैदेखि कपालमा समातेर घिसार्दै घर ल्याउनुभयो। मारपिट र गाली गलौजका आहत म यसपटक आमासँग बेसरी रिसाएँ, रोएँ, झुन्डिएर मर्ने धम्की दिएँ। आमाले मलाई तानेर त्यही कोठामा थुनिदिनु भयो। कति सजिलो थियो माइक समातेर स्वतन्त्रता र बराबरीको कुरा गर्न, आगो बाल्ने लेख लेखेर छाप्न, बहस गर्न, बोलेर जित्न। तर मेरो मन र मेरी आमाको जिन्दगी बाँच्न कति गाह्रो। हामी जस्ता सबै स्वास्नी मान्छेको घर छोडेर सङ्घ संस्थाद्वारा सञ्चालित सेन्टरमा गएर बस्यौँ भने घर र परिवारको संरचना बिग्रन्छ। त्यता नबस्दा पनि घरमा बस्न गाह्रो, न बोलेर सधैँ न चुप रहेर सधैँ। हामी जस्ता आइमाईको जिन्दगी पनि के जिन्दगी। त्यस दिन बा घरबाट निस्केपछि आमा मेरो कोठामा आउनुभयो। मैले उहाँले ल्याएको खाना नखाने जिद्दी गरेपछि आमा रुन थाल्नुभयो। धेरै कारणले म मर्न पनि सकिनँ, नत्र त्यति बेलै मर्थे जति बेला। आमा चुप लाग्नुभयो। कति बेला के भएको थियो त्यति बेला? आमा किन बाले हामीसँग यस्तो व्यवहार गर्नुहुन्छ? मैले सोधेँ। मैले बारम्बार केरेपछि आमाले भन्नुभयो, आफैसँग भन्न नचाहेको मेरो कालो अतीत तसँग भन्ने साहस जुटाउँ कसरी? तर त मैले गरे जस्तै गल्ती नगर भनेर सम्झाउन भन्नै पर्ने बाध्यता आइपर्यो मलाई। त्यस दिन आमाबाट मैले जे सुने त्यसले मलाई फेरि लेख्न घचघच्यायो। म जो बाको डरले नलेख्ने निर्णय गरेर बसेकी थिएँ, उपन्यास लेख्न लागि परे आमाको व्यथा र वेदनामा मुछेर। आमाले भन्नुभए अनुसार बाको व्यवहार पहिले पनि कम थिएन। बाका त बा झन् जब्बर। घरमा स्वास्नी मान्छेलाई बोल्न त के राम्रोसित सास फेर्न समेत बन्देज थियो। उनीहरू छटपटाउँथे र त्यो बन्देजबाट उम्कन भरमग्दुर कोसिस गर्थे, तर उनीहरूको कोसिस विफल हुन्थ्यो। सहन सक्नेहरू सहेर बाँचिरहन्थे, नसक्नेको लास कि गोठमा झुन्डिएको, कि खोलामा, कि दहमा डुबेको, कि भिरबाट खसेको भेटिन्थ्यो। कलिलै उमेरमा बासँग विवाह बन्धनमा बाँधिएर 19 वर्षको उमेरमा 3वटा छोरा पाइसकेकी आमालाई बाको अनुहार हेर्न समेत डर लाग्थ्यो। बाले चर्केर बोले आमा तर्सिनुहुन्थ्यो। पिसाब खुस्केर फरिया भिज्थ्यो। पिट्दा बरु त्यति डर लाग्दैनथ्यो, तर राति ओछ्यानमा बा छिरेपछि आमालाई कम्पन छुट्थ्यो। त्यसबेला म भर्खर आमाको पेटमा आएकी थिएँ, जति बेला आइएनजिओद्वारा सञ्चालित महिला साक्षरता प्रोग्रामले घर घरै गएर स्वास्नी मान्छेहरूलाई पढ्न पठाउन आग्रह गर्न थालेको थियो। पहिले त हजुरबुबा र बाले त्यो प्रोग्रामको घोर विरोध गर्नुभयो, तर सहरबाट आएका पढे लेखेका मान्छेहरूले उहाँहरूलाई प्रभाव पारेरै छोडे। केवल महिलाले मात्र पढाउन पाउने शर्तमा हजुरबाले गाउँका स्वास्नी मान्छेहरूलाई पढ्न जान अनुमति दिनुभयो। उनीहरूसँगसँगै आमाले पनि घरधन्दा सकेर साँझमा पढ्न जाने बहानामा मुक्तिबोध गर्न पाउनुभयो केही घण्टाको लागि। हजुरबाको शर्त अनुसार महिलाले मात्रै पढाउन पाउने भए पनि ग्रुपमा आएका अर्को दुई पुरुष पनि त्यही घरमा बस्थे, जुन घरमा महिलाहरूलाई पढाइन्थ्यो। जीवन दाहालसँग आमाको भेट त्यहीँ भएको थियो। मृदुभाषी, सुन्दर र शिक्षित जीवन नमुस्कुराई बोल्दैनथे। 19 वर्षकी 3 सन्तानकी मेरी आमालाई थाहै थिएन लोग्ने मान्छे त्यस्ता पनि हुन्छन् जसको अनुहारमा हेरेर बोल्न सकिन्छ। डरले फरिया नभिजाइकन छेउछेउसम्म पढ्न सकिन्छ। आमा मन्त्रमुग्ध हुनुभयो। जीवन पनि गाउँभरिमै सुन्दर र सुग्दर मेरी आमासँग प्रभावित नभइरहन सकेनन्। हल्का फुल्का कुराकानीबाट सुरु भएको सम्बन्ध बिस्तारै बिस्तारै प्रगाढ हुन थाल्यो। जीवनका तर्फबाट सुरु भएको त्यो सम्बन्ध आमा त्यति बेलासम्म जोडिनु भएन, जबसम्म जीवनका लागि जे पनि गर्न सक्छु भन्ने विश्वास आमाको मनमा टुसाएन। पढ्न भनेर घरबाट निस्किनु भएकी मेरी आमालाई जीवन बाहिरै रोक्ने गर्थे।
कुराकानी बाक्लिँदै गएपछि सोझा साझी मेरी आमाले आफ्ना सबै कुरा जीवनलाई सुनाउनु भयो। म गर्भमा रहेको कुरा पनि। जीवनले जुनसुकै अवस्थामा पनि अपनाउने विश्वास दिलाएपछि आमा त्यो जेल जस्तो घरबाट बाहिरिन छटपटाउनु भयो। जीवनका लागि त्यो जेसुकै भए पनि आमाका लागि माया प्रेमभन्दा पनि हजुरबा र बाको पाशविकताबाट फुत्किएर ढुक्कको सास फेर्ने र मुक्ति हुने प्रयास थियो सायद। तर आमाको विश्वासको टुसा झाँगिएर रुख बनि नसक्दै आमा र जीवनको सामिप्यको खबर गाउँभरि फिचियो। हल्ला खल्ला यस कारण भएन। हजुरबासँग गाउँलेहरू डराउँथे। तर घरमा भुइँचालो आयो। बाले आमालाई मरन्नसन्न हुने गरी पिट्नुभयो। सिङ्गो घर उभिएर तमासा हेरिरह्यो। कसैले सोध्ने हिम्मत सम्मत गरेन। आमाले त्यसरी पिटाइ खानुको कारण। रक्तम्य भएपछि सहन शक्तिले सीमा नागेपछि आमाले चिच्याएर बा जस्तो जल्दासँग बस्न नसक्ने घोषणा गरिदिनु भयो। बाको हात रोकियो। तमसा हेरिरहेकाहरूको पनि सास रोकियो। घरमा एकछिन शून्यता छायो। हजुरआमा डराएर थचक्क बस्नुभयो। तर फेरि हजुरबा गर्जिनुभयो। आमामाथि जाई लाग्नुभयो। त्यसपछि आमाको माइतीलाई बोलाइयो। जहिले पनि तुच्छताको अनुभव बटुलेर फर्किनु पर्ने भएकाले मामाहरू आउनै छोड्नु भएको थियो। बोलाएपछि आमाका माइतीहरू खुम्चिँदै आए। चर्का चर्की पर्यो। हजुरबाले आमालाई फिर्ता लैजान भन्नुभयो। आमाका बारेमा एउटामा 19वटा थपेर गरिएका कुरा सुनेर अपमानित भएका आमाका बाले पनि आमाको रक्तम्य शरीरमा 2-4 थप्पड थपे र मन लागेको निर्णय गर्ने अनुमति दिँदै बदनाम भएकी आमालाई फिर्ता नलग्ने निर्णय सुनाए। हजुरबाले जीवनलाई लिन मान्छे पठाएपछि आमा ढुक्क हुनुभयो। तर आमाको त्यो ढुक्कको पल धेरै लामो हुन पाएन। जीवनलाई लिन गएको मान्छेले जीवनले यो सबको सुई पाएर राति नै गाउँ छोडेको कुरा सुनायो। आमाले पत्याउनु नै भएन। आइएनजिओका महिला सदस्यहरूलाई उपस्थित गराइयो। उनीहरूको कुरा सुनेपछि आमाको खुट्टा मुनिको धरती भाँसियो। जीवन विवाहित थियो। सोझा साझा युवतीहरूलाई यसै गरी भुलाएर टाइम पास गर्ने उसको बानी थियो। आमालाई अर्कै दुनियाँको सपना देखाउने त्यो पुरुष यही दुनियाँको निस्कियो। हजुरबा र बाका अगाडि टिक्ने हिम्मत उसले गर्न सकेन। आमा मरेतुल्य हुनुभयो। लामै जिरहा चल्यो। आमाका माइती एक्ली छोरी मरेको घोषणा गरेर आमाको अनुहारमा नहेरी निस्किएर गएपछि हजुरबाले आमालाई निस्केर जान भन्नुभयो। तर आमा कहाँ जान सक्नुहुन्थ्यो? उहाँ डेक चल्नु भएन। बाले उहाँलाई घिसारेर बाहिर निकाल्नुभयो। आमा त्यहीँ दैलोमा पसारिनुभयो। आइएनजिओका महिलाहरूले हजुरबा र बालाई सम्झाउनु सम्झाए, दुनियाँधारी बुझाए, कानुनको डर देखाए, तर हजुरबा र बा टसमस हुनु भएन। त्यसपछि आमाले आफ्नै घरभित्र छिर्न पाउनु भएन। तर आमाले त्यो घरको दैलो छोड्नु भएन। आँगन बढार्नुहुन्थ्यो, लेप्नुहुन्थ्यो, वस्तुभाउ हेर्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो र रात परेपछि त्यही दैलोमा गुडुल्केर सुत्नुहुन्थ्यो। वल्लो पल्लो घरकाले दायाँ देखाएर रोटी वा ढिँडो जे दिन्थे त्यही खानुहुन्थ्यो। झुत्रो झाम्रो जे दिन्थ्यो त्यही ओढेर कठङ्ग्रिएका रातहरू बिताउनुहुन्थ्यो। मलाई गर्भमा बोकेर मेरी जननी त्यो घरको दैलोमा टिकिरहन बडो कष्ट झेल्नुभयो। तर हजुरबा र बाको मन पग्लेन। प्रसव वेदनाले छटपटिएकी मेरी आमामाथि हजुरआमाको मनमा दया पलायो। उहाँको सहयोगले म त्यही दैलोमै जन्मेँ। बाले मलाई सकार्नु भएन, तर पनि हजुरआमाले मलाई र मेरी आमालाई घरमा हाल्नुभयो।
आमा हजुर आमाका खुट्टामा छाँद हालेर रुनुभयो। त्यसपछि आमा बोलेको कहिले कसैले सुनेन। बाको हरेक अत्याचार अब आमालाई सह्य थियो। उसलाई विश्वास हुन थाल्यो, यी सुकिल्ला मुकिल्ला चिल्ला कुरा गर्नेहरू, मिठो बोल्नेहरू आफ्ना लोग्नेभन्दा पत्रो हुन्छन्। तिनीहरू आँखाभरि जिन्दगीको सपना दिन्छन् र पोल्टामा विभत्स मृत्यु दिएर हराउँछन्। म जन्मेको एक वर्षपछि बा सहर पस्नुभयो। अर्को एक वर्ष बित्दा नबित्दै सारा परिवार सहरतिरै सर्यो। आज यतिका वर्ष बितिसक्दा पनि आमाको सजाय सकिएको थिएन। आमालाई माइतीले अपनाएको थिएन। एकजना कान्छा मामाले बाको लगातार अपमानपछि पनि हाम्रो घर आउन छोड्नु भएको थिएन। आमा र मलाई माया गर्नुहुन्थ्यो। बुताले भ्याएसम्म हाम्रो काममा लाग्नुहुन्थ्यो। बालाई मन लागेका बेला आमाको शरीर काम लागे पनि आमा काम नलाग्नेमै गनिनुहुन्थ्यो। बा बात बातमा अर्की भित्र्याउने धम्की दिनुहुन्थ्यो आमालाई। बाको पिटाई, अपमान र घृणा उस्तै थियो आमाप्रति अहिले पनि। लाग्थ्यो बाले आमाले अरू कसैलाई मन पराएको त बिर्सिसक्नु भएको थियो, तर उहाँसँग बस्न नसक्ने आमाको घोषणा बिर्सन सक्नुभएको थिएन। आफ्नो तुलनामा अरू कसैलाई महत्त्व दिएको कुरा बिर्सन सक्नुभएको थिएन। कस्तो विडम्ब हो यो हाम्रो। हामी लोग्नेको अपहेर झेल्छौँ, सौता झेल्छौँ, सारा जीवन सम्झौता गरेर बिताइदिन्छौँ, तर हाम्रो लटखटाएको कदम झेल्न सक्दैनन् पुरुषहरूले। हाम्रो सानो गल्ती माफ गर्नलाई पुरुषहरूले छेक्छ उनीहरूलाई। उनीहरूको इगोमा उभिएर हामी पल पल मर्दै बाँच्छौँ। उनीहरू त्यो हेरेर रमाउँछन्, दङ्ग पर्छन्। पतिको आत्मरतिको आगोमा जलेर हरेक दिन मर्ने मेरी आमा जस्ता हरेक स्वास्नी मान्छेका बारेमा चासो देखाउनेहरू यी र यस्ता कहानी बेचेर डलर बटुल्थे र शानदार गाडीमा चढेर बाटोमा हिँड्ने मेरी आमा जस्ता महिलालाई देहदृष्टिले हेर्थे, अशिक्षित पाखे मानेर खिल्ली उडाउँथे। त के म चुप बसेर यी सब हेरिरहन्थे? मेरी आमालाई बहकाउने त्यो नामार्थ दुनियाँको कुन कुनामा अर्को कसैलाई बहकाइरहेको थियो। टाइम पास गरेर डलर पचाउन मेरी आमा जस्तै अर्की आइमाईको जिन्दगी बिगार्दै थियो सायद। तर हामी आमा छोरी अझै सजाय भोगिरहेका थियौँ। के यो सही थियो? अह, यो सही थिएन र यो गलतका बारेमा लेख्न मैले कम्मर कसे। आमाको दर्दनाक कथामा उपन्यास तयार भयो। कान्छा मामाका साथीको सहयोगमा किताब छापिएर बजारमा आयो। म अगाडि आउनै परेन। 2 हप्ता कुनै हलचल भएन। त्यसपछि त मानव सुनामी ओर्लियो। सबैलाई मैले लेखेको उपन्यासको चासो बढ्यो। जति छापे पनि प्रकाशकलाई किताबको माग पूरा गर्न हम्मे पर्न थाल्यो। उपन्यासकार सत्यको खोज खबर हुन थाल्यो। म डराउन थालेँ, कहीँ मैले गलत त गरिरहेकी थिइनँ। त्यस दिन मामाले मलाई आफ्नो कार्यालयमा बोलाउनु भयो। म उहाँको कार्यकक्षमा पस्ने बित्तिकै भन्नुभयो, सिया, सायद मैले तिम्रो कुरा मानेर गल्ती गरेँ। के भयो मामा? उहाँको अनुहारको भावले त्रस्त हुँदै मैले सोधेँ। मैले सोचेको थिएन तिम्रो यो किताबले यत्रो तहल्का मचाउँछ भनेर। म त तिम्रो रहर पुरा होस् भनेर मात्रै तिम्रो। के भयो त मामा? मैले व्यग्र स्वरमा फेरि सोधेँ। किताबको यत्रो हल्लाखल्ला भिनाजु भा ठाउँमा नपुगिरहन्न। कथावस्तु सुनेपछि कुरोको चुरो बुझ्न तिम्रा बालाई 1 मिनेट पनि लाग्दैन। त्यसपछिको म कल्पना गर्न सक्दिनँ। मामा, प्लिज मलाई यसरी नतर्साउनुहोस् न, मैले आतिँदै भने।
बस्नुभयो त आमा चुपचाप यत्रो वर्ष बाको बुढी औँलाको तल दबिएर कुटाइ खानुभयो, अपमान सहनुभयो। के सुध्रियो उहाँको, के सुध्रियो मेरो? मामा आमा बोल्न सक्नु भएन भनेर म पनि चुप बसौँ, सजाय भोगौँ? यो कहाँको न्याय हो? मेरो रुन्चे स्वर सुनेर मामाले मलाई शिरदेखि पाउसम्म हेर्नुभयो। मलाई सङ्कोच लाग्यो। उहाँले आफू सामुन्नेको कुर्सीतिर इसारा गर्दै भन्नुभयो, फैल बस त। म गएर बसेपछि उहाँले थप्नुभयो, तिम्रो उमेर त भइसकेको छैन, तर दिदीको दुःख देखि देखि उमेरभन्दा पहिल्यै म्याचर भइसकेछौ तिमी। नत्र तिम्रो उमेरको मान्छेले लेख्न सक्ने कुरै होइन यो। म केही बोलिनँ। किताब पढेँ मैले। मामाले मलाई गहिरो गरी हेर्नुभयो र दुखी हुँदै भन्नुभयो, म सानै थिएँ दिदीमाथि त्यस्तो अपहत्य गर्दा। उहाँ चुप लाग्नुभयो र खुइया गर्दै बोल्नुभयो, कति हृदयहीन भएर देखाए मेरा बाउ र दाईहरूले। त्यसबेला दाईहरूले दिदीको पक्षमा बोलिदिएका भए, साथ दिएका भए सायद तिमीहरूले यति दुःख खेप्नु पर्दैन। तर हाम्रो समाज त्यति उदार कहाँ छ र? एउटा औँला उठाउन मात्रै बेर लाग्छ, त्यसपछि उठ्ने औँलाहरूको गन्ती नै हुँदैन। सरी सिया। उहाँका आँखा रसाए। मैले टाउको झुकाएँ। तिमीले उपन्यासलाई धेरै काल्पनिक हो भनेर लेखे पनि त्यसले पढ्ने जतिको मन हुडुलिदिन्छ। दिदीको र तिम्रो दुःख पीडाले पढ्ने जति सबैलाई भनिदिन्छ। यो कहानी काल्पनिक हो भने दुनियाँको अरू कुनै कुरा वास्तविक होइन, सही होइन। त्यसैले त किताबले यस्तो तहल्का मचाइरहेको छ। म फेरि पनि केही बोलिनँ। तर मामा अडिन्नुभयो। मैले टाउको उठाएँ। म भेनाजुको प्रतिक्रियाबाट डराउँछु, दिदीको हालात। मामा प्लिज। मैले रुन्चे अनुहार बनाउँदै हात जोडेँ। भान्जी, अरू त लौ जसरी तसरी सम्हालौँला, भानी छोरोलाई सम्झाइ बुझाइ भेनाजुको कानमा कुरा पुग्न नदिउँला। तर यो पत्रकारको चासो थेगी नसक्नु भएको छ, जसलाई मैले केही भनेर पनि पन्साउन सकेको छैन। के गर्ने? मामाले असहाय भावले मतिर हेर्नुभयो। कसरी? म आत्तिएँ। कसरी आइपुग्यो पत्रकार हजुर छेउ? हामीले त कसैलाई केही भनेकै छैनौँ, त्यसमाथि भनेकै त छौँ व्यक्तिगत कारणले लेखक आफ्नो परिचय खुलाउन चाहन्न भनेर। फेरि किन यत्रो तमासा? सिया, यो दुनियाँ तिमीले मैले पनि सोचे जस्तो रहेनछ। कसैको बाध्यता कसैलाई कौतूहल जगाउने विषय बनाइदिँदो रहेछ। गल्ती मेरो हो भान्जी, मैले तिम्रो कुरा सुन्न हुने थिएन। त्यसो नभन्नुहोस् न मामा। किताब छाप्नु पूर्व त्यत्रो अवसान दिएको नाम गोप्य राख्ने ग्यारेन्टी दिएको मेरो साथीले प्रेसर झेल्न नसकेपछि मेरो नाम लिइदिएछ। मैले भेटेर लाख सम्झाउन कोसिस गरेँ, तर अह मानेको होइन। धम्कीको भाषा बोल्छे। बोल्छे? मैले मामाको कुरा काटेँ। स्वास्नी मान्छे। अँ, स्वास्नी मान्छे। तर तिमी कुनै अपेक्षा नराख भान्जी, किनकि तिम्रो लागि यो जीवन मृत्युको सवाल भए पनि उसको लागि यो एउटा कौतूहल मात्रै हो। मामाले उदास स्वरमा भन्नुभयो। होइन मामा, जे जस्तो भए पनि स्वास्नी मान्छेले स्वास्नी मान्छेको दुःख बुझ्छन्। कुनै लोग्ने मान्छेलाई सम्झाउन भन्दा उनलाई सम्झाउन सजिलो होला मलाई। हजुर मलाई उनीसँग भेट्ने व्यवस्था मिलाइदिनुहोस्। मामा आश्वस्त हुनु भएन। मामा, 22 वर्ष अघि मेरी आमाको जिन्दगीमा जे घट्यो त्यो घटिसक्यो। त्यसको आफ्टर इन्सेक्ट हामी अझै बोल्दैछौँ। मलाई त सारा जीवन झेल्न कुनै आपत्ति छैन, तर म यो उमेरकी बाको पिटाइले थलिएकी कृशकाय मेरी आमाले त्यो सब फेरि दोहोऱ्याएर झेल्न परोस् भन्ने कदापि चाहन्न। त्यसैले म गएर गर्छु कुरा। कुरा सुनेर सायद उसले स्थिति बुझ्छिन्। मामा भुक्न छोडेको कुकुरलाई त मान्छेले ढुङ्गा हान्दैन भने हामी त मान्छे हौँ। हामीले आग्रह गरेपछि, कुरा बुझाएपछि त जसले पनि बुझ्छ। त्यसमाथि उनी पत्रकार, त्यत्रो पढे लेखेकी, म जस्तै स्वास्नी मान्छे। मैले विश्वासपूर्वक भने। मामा मसँग अझै सहमत हुन सक्नु भएन। सिया, मैले कम कोसिस गरेँ होला। मैले सम्झाउँदा नसम्झिने नबुझ्ने मान्छेले तिमीले सम्झाउँदा बुझ्ली भनेर म कसरी भनौँ? मामाले मलाई सम्झाउने अन्तिम प्रयास गर्नुभयो, तर मैले मानिनँ। मामाले हाम्रो भेटको व्यवस्था मिलाइदिने हुनुभयो। म ठूलो आश बोकेर मामाको कार्यालयबाट बाहिर निस्किएँ। मैले ती पत्रकारलाई सम्झाउन आफ्नो तर्फबाट सक्दो कोसिस गरेँ। आफ्नो बाध्यता बताएँ, हात जोडेँ, आँसु बगाएँ र अन्त्यमा म यस विश्वासका साथ त्यहाँबाट बिदा भएँ। उनले मेरो बाध्यता बुझ्ने छिन्। तर कति गलत थिएँ म। मामाले भने झैँ हाम्रो जीवन मृत्युको प्रश्न उनका लागि केवल एउटा समाचार थियो, न्युज थियो, सेन्सेसन थियो। सायद स्वास्नी मान्छेलाई झन् धेरै मजा आउँछ स्वास्नी मान्छेको घाउमा नुन चुक दल्नमा। भोलिपल्ट देशको सबैभन्दा ठूलो पत्रिकामा ब्रेकिङ न्युज छापियो। हामी आमा छोरीको कथा अक्षरश, हाम्रो वास्तविक नाम र परिचयका साथ। मेरो हातबाट पत्रिका छुट्यो। मलाई बाले दिने सबै खाले सजाय स्वीकार थियो, तर आमा, उहाँले गरेको एउटा गल्तीले वर्षौँ अघिको उहाँको जुन दुर्गति भइसकेको थियो त्यो फेरि मेरो कारणले भएको म हेर्न सक्दिनथेँ। त्यसलाई रोक्ने क्षमता पनि मसँग थिएन। म पत्रिका फालेर माथिल्लो तलातिर दुगरेँ। ठुल्दाई कानबाट मोबाइल हटाउँदै करायो, ओइ सिया, मामा कुरा गर्ने रे। मैले फर्केर नहेरी भने, पछि कुरा गर्छु भन्दै। आफ्नो कोठामा पुगेर मैले ढोका बन्द गरी चुक्कुल लगाएँ। त्यसपछि कागज र कलम झिकेँ। पहिलो पानामा मैले पत्रकार दिदीलाई सम्बोधन गरेर लेखेँ, तपाईँको खोजी पत्रकारिता म र म जस्ता कैयौँ लेखक, कैयौँ सियाको मृत्युको जिम्मेवार छ। दुनियाँको अदालतमा तपाईँका लागि कुनै सजाय नहोला, तर परात्माको अदालतमा तपाईँ सजायबाट बच्नुहुने छैन, किनकि मेरो हत्याको जिम्मेवार म तपाईँलाई मान्छु। सिया। अर्को पानामा लेखे, बा, अतीतलाई फेरि दोहोऱ्याएर यदि मैले गल्ती गरेको छु भने त्यो गल्ती मेरो हो। यसमा आमाको कुनै दोष छैन। हिजो पनि उहाँको कुनै दोष थिएन। यदि तपाईँले उहाँसँग मान्छेलाई जस्तो व्यवहार गर्नुभएको भए आमालाई कसैले बहकाउन सक्थेन। बा, पशुलाई त मायाले सुमसुम्यायो भने ऊ मान्छेको भइदिन्छ भने मान्छे कसरी अछुतो रहन्छ? तर पनि आमाले आफ्नो भागको सजाय भोगिसक्नुभयो। बिन्ती बा, आमालाई अझै सजाय नदिनुहोला। यसकारण पनि नदिनुहोला, मलाई र आमालाई वर्षौँदेखि तपाईँ र त्यो पसल्नी दिदीबीचको सम्बन्ध थाहा छ। आमा सायद यही सोचेर बोल्नुहुन्न, तपाईँ लोग्ने मान्छे, या फेरि उहाँलाई आफ्नो गल्तीको अपराध बोधले बोल्न दिँदैन। म यसकारण बोल्न सकिनँ। आमाले मलाई बोल्नै दिनु भएन। तर बा, गल्ती जसले गरे पनि घर त तपाईँको बिग्रिन्छ होइन र? फेरि आमाको अलिकति बहकिएको कदमको सजाय सारा जीवन उहाँलाई र मलाई दिने तपाईँ कसरी सोच्नुहुन्छ? अर्काकी स्वास्नीसँगको तपाईँको वर्षौँ पुरानो शारीरिक सम्बन्ध गलत छैन भनेर। आमालाई माफ गरिदिनु होला बा, यही सोचेर कि उहाँको हरेक गल्तीको सजाय मैले भोगेँ। तपाईँकी छोरी सिया। त्यसपछि सल पङ्खामा झुन्ड्याए। म टुलमा उक्लिएँ। मेरा आँखामा ठुलो राम्रो लेखक बन्ने सपना उदायो। आमाको दयनीय अनुहार उदायो। त्यसपछि तिनै पत्रकार दिदीको अनुहार उदायो। म तिनै अनुहार आँखामा लिई गर्दनमा सलबेरेर झुन्डिएँ। आजको कथा अक्षरको अवसान कथा यहाँ समक्ष वाचन गरिसकेको छु। यस कथामा सियाले गरेको कार्य यहाँलाई उचित लाग्यो या लागेन? उहाँको आमाले भोग्नुभएको जीवन र बाले दिएको दुर्व्यवहार यहाँहरूलाई कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस्। र यस्तै खाले कथाहरू यहाँहरूले सुन्न मन पराउनुहुन्छ भने नेपाली रियल स्टोरीलाई सब्सक्राइब गरी साथ सहयोग गरिदिनुहोस् न है भन्दै आजको कथा यति नै। आउने दिनमा नयाँ कथा लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।